गाह्रो भयो भने भन्नु है त्यो। सो नमस्ते सबैजनालाई। आज चाहिँ हामी बनेपा जाँदैछौँ वान नाइट स्टेको लागि जिम मेम्बर्सहरू, त्यो जिम एक्सबाट। यहाँ हिलै हिलो छ। अब तेल हाल्नुपर्ने छ अलिकति, एटिएमबाट पैसा निकाल्छु। त्यसपछि हामी जिएमएक्स त्यहाँबाट दुई तिनजना साथीहरूसँग, अनि त्यसपछि फेरि हामी गठाघर जान्छौँ, श्रुति दिदीलाई पिकअप गर्छौँ। अनि आफ्टर that हामी फेरि गएर कमल विनायक कता भन्दै हुन्थ्यो दाइले, त्यसपछि हामी त्यहाँनिर दाइलाई भेट्छौँ। अनि त्यसपछि हामी त्यहाँबाट डाइरेक्ट जान्छौँ। चुज प्यान्ट पनि धेरै दिनपछि लाग्यो, आफूलाई अप्ठ्यारो लाग्यो। हो र, मेरो पनि घरमा मम्मी एक्लै हो। एकछिन थोरै छिर्छु ल। ल बाबा हिजो चितवन जानुभयो, मम्मी एक्लै जान्छु भन्नु नि कस्तो अप्ठ्यारो लाग्यो हेरेर। त्यही भने त्यसको बिजोग गाह्रो भयो भने भन्नु है त्यो, नभए त रोक्दै रहने। ल अब भेना आउनुहुन्छ अनि चढ्ने। म प्रायः बिस्तारै नै कुदाउँछु। घुमेपछि घुमे घुमे हुन्छ, नघुमेपछि घर बसे बसे हुन्छ। ताथली पुल, खर्क पुल। काठमाडौँको चाहिँ हाइवे बाटोहरू चाहिँ एकदम कचडै छ क्या, अझै पनि बनाएको छैन, जस प्रोसेसिङमा चाहिँ छ, तर बनिसकेको छैन, त्यही भएर चाहिँ एकदम भिड भयो। तर भित्रभित्र बाटोहरू भनौँ न एकदम राम्रो छ अनि इन्भाइरोमेन्टहरू डाँडै डाँडा। यस्तो बाटोहरू चाहिँ मलाई चाहिँ एकदम मनपर्छ। दिदी र म चाहिँ जाँदैछु, अब पुग्छ होला हामी लगभग आधी घन्टामा। दाइहरू पुगिसक्नुभयो होला, सिजन चाहिँ आउँदैछ होला। ए शनि। ए अनि हामी चाहिँ त्यहाँ जोडी हेर्न जान्ला। ए एकछिनमा फ्रेस हुन्छ।
है कपाल अब मेरो कपाल चाहिँ कालो चाहिँ लास्टै कालो छ। कपाल काटिदिन्छु जस्तो लागेको थियो, यस्तै सोध्नु।
ठिकै होस्, साइड साइडको चाहिँ काटिदिन्छु। यहाँ चाहिँ जाम छ। हामी अहिले नालामा, अब हामी बनेपा जाँदैछौँ। बनेपा निस्किन्छ यहाँबाट। अहिले सबै बाटोहरू मर्मत भएको भएर बन्द भइरहेछ। धुलो फेरि धुलो धुलो धुलो। मलाई चाहिँ आवाज दिएको जस्तो लागिरहेको थियो दुई ठाउँबाट, अनि म फेरि ए यहाँ बनेपा निस्किने भने भनेर म चुप लाएर।
ल, उयो रबर छैन, रबर हाल्ने होला नि त।
हामी चाहिँ अब एकछिन खुवा खाने रे, खुवा हुन्छ होला।
म
हो
सब ल्याएको आफ्नै गरेछु, तर म हामी आफै किन्ने बियर, हामी पैसा नबोल्ने।
हामीलाई त चाखेरै लाग्छ, तपाईँले हिजै खानु भएपछि मलाई एकै खानु लाग्छ।
सब जोडी हामी त
खुवा सुवा खायो, एकछिन ब्रेक सक्यो, अब हामी निस्किन्छौँ।
यहाँ म बसेर होला त्यो टाढो पछाडि फर्स्ट टाइम म पछाडि बसेको कति बजी टायरै पन्चर भयो। त्यहाँबाट कति पछि पछाडि बसेको हुन्छ टायर पन्चर भयो है।
ठिक छ, यसरी होला, ठिक छ है। ल म अर्कालाई हान्छ दाइ।
फेरि त्यस्तै छ धुलो बनेपा।
ए भाइ
अहिले चाहिँ हामी यहाँ सबजना भेटिसक्यो, हामी टोटल 8जना छौँ, दिदी र म।
भने मस्त बोक्लैमा
लोकेसन खानेकुराहरू अगाडि किनौँ न त। केही न केही कता हो बाटो चाहिँ? बाटो थाहा छैन।
ऊ थाहा भएको मान्छे पछाडि छ, थाहा भएको मान्छे पछाडि बसिरहेको
कहीँ अरू लागिसक्यो।
के भयो?
Let's go home बरु। खै हिँड्नु हिँड्दैन,
जाउँ।
पानी बिग्ला परेछ। अनि स्कुटरमा त बस्छ। मै त जाने होला नि।
जाउँ। यहाँबाट बियर लानु पऱ्यो, त्यहाँ सबै बनाएर खानुपर्छ अरे।
पाँचवटा मात्रै नखाने, खाँदैन।
बियरै खाने अरे, बियरै लगौँ नि त बियर।
दाजु त्यहाँ अन छ छ। दाजु दाजु रक्सी दोकानको दाजु दाइ
खाना खाँदै सकिन्छ होला।
त कतिवटा खाने
अब खाएन भने म खाएपछि कस्तो
खाना? तँलाई कति भयो नि त नचढेको, जम्मा सिधै यहाँ हान्छ तँलाई दाजु कि थाहा छैन, सिधै घुइँ।
खबर पनि भन्न मेरो चाहिँ
कति भएपछि नखाएको तैँले रक्सी?
3 फेब्रुअरीदेखि खाएन, 3 महिना 4 महिना होला होइन, 3 महिना चाहिँ भयो।
थाहा छैन। तेरो घुँडा टेक्दैन जस्तो छ।
अझ भाइले मा बियर दिनु न।
हजुर, त्यसमा कति छ भन्नु न?
340।
340।
अँ
कतिवटा?
2 4 6वटा। मा उसको छैन, फ्रिजको छैन। यो
त्यस्तो जालो छ छ छ फ्रिज पनि।
यहाँ झोलामा हालेर यो 6वटा।
यहाँ चाहिँ मौसम पनि एकदम ठिक छ। यता घामले चाहिँ चरक्क जस्तो देखिन्छ, तर चिसो छ अनि घाम पनि लागिरहेछ। धेरै पछि निस्केको नाइट आउटमा जिमको टिमहरू। बाटोहरू चाहिँ एकदम राम्रो छ। यो कुन चाहिँ ठाउँ हो थाहा भएन। बाटो चाहिँ राम्रो नि। हामी बस्न लागेको चाहिँ के भिल्ला हो? भिल्ला हो।
भिल्ला जस्तै हो। के भयो?
उसको गर्लफ्रेन्डको फोन आयो। उही बाटो चाहिँ खतरनाकै छ है, राम्रो छ। पारी भित्ता नि राम्रो, वारी भित्ता नि राम्रो। बाटो हेर्दा चाहिँ राम्रै ठाउँमा छ जस्तो लाग्यो। उही कत्रो ल्याएको त्यसले। आइपुग्यो कि के हो? अलि
अगाडि के भयो? के हो? खोइ यहाँ समाउनु रहेछ।
यो त म यहाँ त पहिला आएको त, यहाँ पछाडिबाट पनि पुग्छ नि यो, के अरे तपाईँको इमाडोल साइड पुग्छ नि
बोडेबाट इमाडोलबाट त्यही त 20 मिनट कि 25 मिनटको बाटो हो।
यो घर।
यत्रो लामो घुमायो यो तात्यो नसुनेर।
यो नेवार बस्ती त हो नि सबै।
खोइ फेरि घुमाएको? अब के गर्ने? ए दाइ उता जानु चाकुमा हान्ला। सनीले कहाँबाट घुमाएर लिएर आयो? सिजनले गतिले ठाउँै लाँदैन, हेरेर राख्न यो कस्तो उडुस बनाउने ठाउँ लान्छ।
हामी चाहिँ बाटो बिर्सेर ल्याउने मान्छेले बाटो बिर्सिनु भयो, हामी त पछ्याउने मान्छे हो। फर्किँदैछौँ फेरि पनौतीको गाउँ कति नम्बर वडा 2 मा आइपुगेका थियौँ, अहिले चाहिँ फर्किँदैछौँ। अङ्कलहरूलाई थाहा हुनसक्छ क्या बरु त्यो हामी बस्ने ठाउँ
सोध मान्छेलाई। ओइ भाइ, दाइ यहाँ एउटा होमस्टे छ नि बस्ने, के भिल्ला? के भिल्ला भन्थ्यो क्या?
के भिल्ला हो?
के
डायमन्ड ऊ त यहाँ छ।
त्यो होइन होइन दाइ, होइन हो कि खोइ कुन हो?
ए हिमालय। खै हामीलाई पनि नाम थाहा छैन।
त्यो अगाडि कुदिसक्यो।
हस् त हामी चाहिँ आइसक्यौँ, तर अघि हामी चाहिँ अलिक बेसी माथि गएछ। यही हो भन्छ, अब बाइक छिराउनु त पऱ्यो नि।
के हो त?
एकदमै फोकस गरेर लिऊ है। मास्क खोलिहाल्छ नि।
किशोर हुनुहुन्छ काठमाडौँदेखि। ल धेरै धेरै स्वागत छ हामीलाई चुज गर्नुभयो, thank you so much. ल ल हजुरलाई पनि स्वागत छ। मेरो नाम चाहिँ महेश, उहाँ बालकिशोर हुनुहुन्छ।
Thank you दाई।
ल यो thank you Shruti, welcome.
मेरो नाम श्रुति मोक्तान। Hello.
नमस्ते। ल ल मेरो नाम चाहिँ महेश। ल welcome. ल स्वागत। नमस्ते। ल नमस्ते, म महेश। ल welcome. ल हामीलाई चुज गर्नुभयो धन्यवाद, धेरै धेरै धन्यवाद।
नमस्ते नमस्ते, धन्यवाद।
नमस्ते दाइ, नमस्ते।
ल, विशेष गरी भिडियो हेरिरहनेलाई धेरै धेरै धन्यवाद।
हजुर
अहिले चाहिँ हामी कलाकुञ्ज नेचर रिट्रिट पनौती काभ्रेमा छौँ।
हजुर,
यहाँहरूलाई धेरै धेरै स्वागत छ। एकदम रमाइलो गर्नको लागि र रैला गर्नको लागि चाहिँ हामीलाई चुज गर्नु होला। Thank you so much.
आउनु होला पनौती।
ल, आउनु होला पनौती। लोकेसन चाहिँ पनौती 2 काभ्रेमा रहेको छ है।
हजुर हस्, thank you सबैजनालाई, धन्यवाद दाइहरू।
आउनु होला। Thank you so much. हस् हस्, thank you. हस्, thank you.
र हामी चाहिँ ठाउँमा आइसकेको छौँ।
हामी अलिकति सेटअपमै छौँ।
हजुर
हजुरहरूलाई म पहिला टुर गराउँछु, अनि त्यसपछि हामी माइनर सेटअपहरूमा छौँ।
हजुर हजुर,
ल, पहिला म लोकेसन देखाउँछु।
वाउ, राम्रो रहेछ।
हामी आज भिल्ला नै हाम्रो हो। हुन्छ, तपाईँहरू जुन रुम, अब हामीसँग टोटल चारवटा रुमहरू छ। चारवटा रुम अकुपाई गर्न सक्नुहुन्छ। एकचोटि सबै टुर गरौँ, रुम टुर गरौँ। हुन्छ है। हामीसँग यो चाहिँ कम्बाइन्ड रुम छ। यो चाहिँ कम्बाइन्ड रुम हो। यहाँ दुईवटा कम्बाइन्ड रुम छ, यसमा एट्याच पनि छ।
फिल्मै खिच्नु जस्तो भयो।
दुईवटा रुम हो। तल एउटा रुम छ, तिनवटा छ, अनि यता एउटा रुम छ। अहिले टोटल चारवटा रुम छ।
तल पनि रुम छ।
तल पनि एउटा रुम छ, प्लस उतापट्टि पनि एउटा रुम छ। उता चाहिँ अलिकति प्रिमियम रुम छ। हुन्छ, एकचोटि हजुरहरूलाई टुर गरौँ।
प्रिमियम रुम उता अरे दाइ,
कपाल कोही हुनुहुन्छ भने कपाललाई सुटेबल हुने रुम छ है त्यता चाहिँ।
कोही छैन दाइ, कोही छैन।
हो, ल कपाल ल
त्यो रुम पनि भिजिट हान्छु नि सुरु। जस हाम्रो यहाँ तल पनि रुम छ क्या। यहाँ चाहिँ हाम्रो सिटिङ स्पेस।
एउटा रुम, दुईवटा यहाँ कम्बाइन भयो।
हजुर,
तल पनि आउनुहोस्। यस चाहिँ मस्त प्रिमियम रुम छ यो चाहिँ हाम्रो।
वाउ, चक्लेटी बल म्याट्रेस।
ओके, यो चाहिँ हाम्रो प्रिमियम रुम भयो। यसमा चाहिँ बारदली पनि छ। छन् त अरू रुमहरू पनि बारदली छ, यसमा चाहिँ अलिकति बारदली पनि छ। र यसको लागि र भ्यू हेर्नको लागि हामी अहिले टोटल 15जना चाहिँ राम्रोसँग गर्न सकिन्छ र अरू भयो भने एक्स्ट्रा म्याट्रेसहरू पनि हामीले प्रोभाइड गर्न सक्छौँ।
हामी यहाँ टोटल चाहिँ कतिजनाको स्पेस हो त? हजुर हजुर
अहिले चाहिँ 15जना क्यापेसिटी छ र एक्स्ट्रा म्याट्रेसहरू पनि हामीले प्रोभाइड गर्न सक्छौँ।
हजुर हजुर, राम्रो रहेछ,
हुन्छ हुन्छ, ल आउनुहोस्,
राम्रो रहेछ। आउनु, Please welcome.
है। I love this place.
ल आउनुहोस्। ल, यो चाहिँ एकदम प्राइम कमाइ
यति भन्छ यहाँ बस्ने रुम जोडी। Oh my God.
यो चाहिँ कपालको लागि सुइटेबल हुने रुम छ। अरू रुममा पनि
आज यहीँ बस्नु
सनी बिलमा ब्याग किन राखेको धुलो धुलो वाला?
हामी आठजनालाई कुर्सी टेबल पनि ल्याउनु।
अहिले कहाँ यो भन्ने लागेको छ भनेदेखि अहिले चाहिँ हामी काभ्रे जिल्लाको पनौती नगरपालिकाको वडा नम्बर 2, यो टोलको, यो एरियाको नाम चाहिँ कुसादेवी हो भने यो टिपिकल टोलको नाम चाहिँ अन्टेटार, अलिकति युनिक नाम छ है, अन्टेटार हो। यसको एलिभेसन चाहिँ टेन्टेटिभली 1300 मिटर छ सी लेभलबाट। अनि अब यहाँबाट चाहिँ तपाईँको अब सनराइज राम्रो देख्न सकिन्छ। यो पुरै भेग चाहिँ कुसादेवी भन्छ, यो ठाउँलाई कुसादेवी भन्छ। यहाँको नियर बाई एट्र्याक्सनहरू के छ भन्ने लाग्छ हामीलाई पनि त क्युरियोसिटी हुन्छ नि, के छ भन्ने लाग्छ नि। यहाँ नजिकै चाहिँ सबैभन्दा नजिकै त पहिला पनौती भयो। अनि त्यसपछि यहाँ नजिकै चाहिँ एउटा धार्मिक स्थल छ, तपाईँको आदित्य धाम भनेर छ, जुन तपाईँको पिच रोडमै पर्छ। यहाँबाट लगभग 500 मिटरको डिस्टेन्समा छ। र यो साइडमा कुसादेवी बजार र कुसादेवी मन्दिर पनि छ। यहाँबाट अलिकति माथि हाइकिङ जाँदा चाहिँ नागी डाँडा छिना भन्ज्याङ भन्छ र राम्रो एकदम पिसफुल एकदम राम्रो छ कम्युनिटी। तपाईँको कम्युनिटी टुर गर्नु पनि मिल्छ, यो साइडमा कम्युनिटी टुरको लागि पनि मिल्छ। र यो गाउँलाई चाहिँ बोलखे गाउँ पनि भन्छ, थापा गाउँ पनि भन्छ, बोलखे गाउँ पनि भन्छ। तपाईँहरूको अनुमति छ भने पनौतीको बारेमा अलिकति एक मिनट भनौँ, केही पनौतीको बारेमा केही समस्या छैन भने। ओके, पनौती चाहिँ खास पनौती शब्द चाहिँ पन्ती र पलाती भन्ने नेवारी शब्दबाट चाहिँ अपभ्रंश भनेको बुझ्नुहुन्छ। बोल्दै जाँदाखेरि चाहिँ एउटा एउटा ट्युनिङ पनि छ नि, जस्तो त्यो भएको अरू चेन्ज हुँदा हुँदै बोल्दै जाँदाखेरि चाहिँ पन्ती र पलाती शब्दको चाहिँ अपभ्रंश भएर पनौती भएको। फेरि हामी पनौतीवासीको तर्फबाट सम्पूर्णलाई चाहिँ एउटा रिक्वेस्ट, हजुर यो एरिया नै पनौती हो कि।
तपाईँ घर पनि पनौती हो?
अनि हामी ए
मेरो मामा घर पनौती हो नि,
होइन, हजुरको घर चाहिँ भनेको।
हो कहाँ हो,
विष्णुबहादुर अमात्य चिन्नुहुन्छ?
सायद नामले सायद देखेको होला, नामले नचिने होला।
बजारभन्दा अलिकति माथि बितिसक्नु।
हुन मामाको छोराको नचिने होला।
स्याभेज।
ओके, मैले पनौतीको बारेमा भने पनौती चाहिँ खास अब एउटा हामी सम्पूर्ण पनौतीवासीको तर्फबाट हजुरहरूलाई रिक्वेस्ट, यो कस्तो पनौती रहेछ भन्छ नि अहिले हामी हिन्दी फिल्म हेरेर, त्यसो नभनिदिनु होला। यो पनौती शब्दको चाहिँ आफ्नै मिनिङ छ, अरू शब्दमा चाहिँ अरू मिनिङ लाग्न सक्छ। त्यो चाहिँ मैले तपाईँहरूलाई गरेँ। पनौती चाहिँ 12 वर्ष मकर मेला लाग्ने ठाउँ हो, जहाँ चाहिँ मकर मेला पनौती बस पार्कबाट अलिकति भित्र गएपछि चाहिँ 12 वर्ष मकर मेला लाग्छ। र अब आउने, हजुर, अब आउने मकर मेला चाहिँ 2090 सालमा लाग्छ। मकर मेला चाहिँ तपाईँको मकर मेला लाग्ने टाइममा चाहिँ तपाईँको यो माघ महिनाभरि नुहाउने हो र माघ महिना चाहिँ माघ 1 गतेदेखि माघ मसान्तसम्म है, माघ मसान्तसम्म चाहिँ त्यहाँ चाहिँ नुहाउ हुन्छ। र मेला भन्ने बित्तिकै चाहिँ मान्छेको चहलपहल र धार्मिक कार्य क्रियाकलापहरू हुन्छ, जुन चाहिँ अब आउने चाहिँ 90 सालमा मात्रै हुन्छ र हरेक वर्ष माघी नुहाउने कार्यक्रम चाहिँ हुन्छ नै। अब नजिकैको चाहिँ तपाईँको यो पूर्वमा चाहिँ पनौती बस पार्कबाट नमोबुद्ध पनि पर्छ नियर बाई एट्र्याक्सन भने, यता साइडमा आशापुरी पनि पर्छ, फुलचोकी हाइकिङ पनि भयो। र यो बाटो जुन हजुरले पारि देखिरहनु भएको जुन बाटो छ, यो बाटो चाहिँ ग्वार्को निक्लिन्छ है। यहाँबाट 3 किलोमिटरमा तपाईँको पखाल चौर र अर्को 3 किलोमिटरमा चाहिँ मानेदोभान। मानेदोभान चाहिँ ट्राउट माछाको लागि पनि फेमस छ है। ल।
अलिकति तोरी तेल हाल्नु पर्छ नि।
सकिँदैन चट्ट बिर्सन।
खुट्टा पुरा अर्को खुट्टा हालिसक्यो।
पोलिसक्यो अनि।
एउटा भयो तर बाहिर। Thank you. आलु अचार।
अचार बनाऊ।
परेन।
पर्यो नि। चिचिमाम। पुग्छ अहिले भयो नानु।
Good morning everyone, सबैजनालाई फेरि नमस्ते। अघि खिचेँ भने त अहिले त खिचेकै रहेन, कति धेरै बोलेँ, एक्लै बोलेँ, तर it's okay, it's fine. धेरै प्रेसर लिनु हुँदैन यस्तो कुरामा। यही घर देखाउँदै थिएँ। अनि यो एउटा चाहिँ मेरो ड्रिम, एउटा सानो फ्यामिली हाम्रो बस्नुको लागि एकदम राम्रो स्विट, एकदम राम्रो स्पेस लाग्यो। अनि अघि भिजिट गराउँदै थिएँ, अब बोलेको त्यतिखेर गयो। अनि यहाँ चाहिँ यहाँको शेरबहादुर। यहाँ पिङ छ। फेरि एक राउन्ड हान्नु पऱ्यो नि मैले है।